जानकारी गराइदिएको थिएँ। वरिष्ठ अधिवक्ताजी हुनुहुन्छ उहाँ। उहाँले राष्ट्र र अन्तर्राष्ट्रियको पुरा जानकारी यहाँहरूलाई गराएर जानुभयो र वास्तवमा अहिले मुलुकमा भएको व्यवस्थाको मुख्य जड पनि यही नै हो। यहाँहरूको सामुमा उहाँले छर्लङ्ग पार्दै जानुभयो। उहाँलाई यो स्वतन्त्र नागरिक समाजले धेरै धेरै धन्यवाद दिँदै फेरि अर्का हाम्रा मूर्धन्य व्यक्तित्व मैले देखेको छु, उहाँ पनि यही सिलसिलामा उहाँ प्रवेश गर्नै हुनेछ र उहाँ हुनुहुन्छ प्रेम कैदीज्यू। उहाँ वरिष्ठ एउटा पत्रकार पनि हुनुहुन्छ र उहाँले यो राष्ट्र र अन्तर्राष्ट्रियको पुरा व्याख्या गरेर यहाँहरूलाई केही कुराहरू राखिदिनु हुनेछ भन्ने कुरा विश्वास गर्दै म प्रेम कैदीजीलाई आफ्नो मन्तव्य राखिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
आफ्नो विचार सिद्धान्तलाई परित्याग गरेर राष्ट्रलाई एउटा लुटको अखाडा, एउटा डकैतीको अखाडा बनाएका छन्, एउटा डकैतीको जंगल बनाएका छन्। यस कुराबारे मभन्दा अगाडिका वक्ताहरूले तपाईहरूलाई धेरै चिरा चिरा गरेर बोलिसक्नु भएको छ। म चाहिँ नि त्यति विस्तारमा जानुपर्छ जस्तो लाग्दैन, तैपनि देशको वर्तमान अवस्थाबारे अत्यन्त चिन्तित भएर यहाँ आइरहेका नेपालका युवा बुद्धिजीवीहरू, तपाईहरूका सामु म केही न केही मैले आफ्नो कुरा राख्नुपर्छ। देशको वर्तमान अवस्थाको बारेमा मैले केही न केही विश्लेषण गर्नुपर्छ। अझ खास गरी हामी यहाँनिर यो कसै कसैले शान्ति वाटिका भन्छन्, अहिले राखिया नाम हो त्यो, वास्तवमा यो चाहिँ नि रत्न पार्क भनेर हामीले चिनेको ठाउँ हो। यो रत्न पार्कमा 5-7 वर्ष अगाडि यहाँ राष्ट्रगुरु गोरखनाथको चाहिँ नि एउटा सानो मूर्ति त्यहाँ राखेको छ। जसरी नेपाल खुम्चिरहेको छ त्यसरी नै नेपालका राष्ट्रगुरु गोरखनाथलाई खुम्च्याएर राखिएको छ। र भोलि गोरख जयन्ती छ र त्यो गोरख जयन्तीमा यहाँ चाहिँ केही मित्रहरूले भण्डारा गरेर यहाँ जोगीहरूलाई, सन्यासीहरूलाई, नाथहरूलाई बोलाउने भएका छन्। यो नवनाथ, यो 84 सिद्ध र 33 करोड देवी देवताको यो देशमा आज चाहिँ तपाईँको जताततै अघिका वक्ताहरूले तपाईँहरूलाई भन्नुभयो, यहाँ राक्षसै राक्षसहरू भरिएका छन्, यहाँ प्रेतै प्रेतहरू भरिएका छन्, यहाँ भूतै भूतहरू भरिएका छन्, यहाँ किचकन्याहरू मात्रै छन्। यहाँ चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रा 84 सिद्धहरूमा सबैभन्दा कान्छो सिद्ध हुनुहुन्छ, उहाँको नाम हो गुरु पद्मसम्भव, जसलाई रिम्पोर्चे पनि भन्छन्। गुरु पद्मसम्भवले तिब्बत किन छोड्नु भएको थियो तपाईँहरूलाई थाहा छ? उहाँ त नेपालको हुनुहुन्थ्यो। उहाँले दक्षिण कालीमा ब्रह्मज्ञान प्राप्त गर्नुभयो। उहाँले चाहिँ हलेसी महादेवमा अजम्बरी हुनुभयो। जुन सिद्ध पद्म गुरु रिम्पोर्चे हुनुहुन्थ्यो, उहाँ तिब्बतमा गएर केही समय उहाँभन्दा अघिल्लो जुनीमा उहाँ तिब्बती हुनुहुँदो रहेछ। पछिल्लो जुनीमा जब उहाँ पद्मसम्भव भएर नेपालमा जन्मिनुभयो, उहाँको चाहिँ नि दाइ चाहिँ तिब्बतको राजा भएको रहेछ, त्यति बेलाको राजकुमार। उनले चाहिँ नि आफ्नो भाइलाई, उनीहरूलाई थाहा थियो, उनीहरू ब्रह्मज्ञानी थिए, सबै कुरा अघिल्लो जुनीको पनि जान्दथे। पद्मसम्भवलाई उनका दाइले सम्झिरहेका रहेछन् त्यहाँका तिब्बतका राजाले। तर त्यहाँ एउटा घटना घट्यो। त्यहाँ एउटा चाहिँ नि तपाईँको यो चाहिँ नि उहाँहरूले एउटा यो प्यागोडा बनाइरहेको त्यहाँ बुद्धको, त्यो बनाइरहेको ठाउँमा जहिले पनि त्यहाँ चाहिँ मान्छेहरू मारिने। मारिएपछि केले मारेको रहेछ त भन्दाखेरि कुनै त्यहाँ चाहिँ अपराधी तत्त्व रहेछ, कुनै त्यहाँ राक्षसी तत्त्व रहेछ। त्यो राक्षसलाई नियन्त्रण गर्न सक्नु भएन उहाँले। ताक्सिक भनेको अहिलेको पर्सिया पनि हुन सक्छ, नेपालदेखि पर्सियासम्म सबैलाई ताक्सिक भनिन्थ्यो। त्यहाँबाट तपाईँको चाहिँ एउटा त्यहाँका राजालाई लिएर गइयो, त्यहाँ चाहिँ जुन ती देउतालाई लिएर गइयो र उनले चाहिँ गएर त्यहाँ के गरे भन्दाखेरि ती सबै भूत प्रेतहरूलाई उनले समाप्त गरे र ग्याल्बो प्यार हो तिनको नाम। र ग्याल्बो प्यार नेपालमा हामीले जसलाई तपाईँको चाहिँ नि ब्रह्मा विष्णु महेश्वरको यो एउटा एकै रूप लिएर आएको दत्तात्रेय भन्छौँ नि, तिनलाई तिब्बतमा ग्याल्बो प्याहार भनिन्छ। र त्यो नेपालको जुन सिद्ध पुरुष हुनुहुन्थ्यो पद्मसम्भव, उहाँ तिब्बतमा गएर बस्दाखेरि उहाँले के भन्नुभयो अरे भने अन्तमा तिब्बतमा म बस्दिनँ भन्नुभयो। किन भन्दाखेरि तिब्बतका आइमाईहरू छाडा भए, तिब्बतियनहरू एकदम चाहिँ तपाईँको रक्सी खाने, तपाईँको चाहिँ व्यक्तिगत स्वार्थमा मात्रै लाग्ने र कुनै प्रकारको धर्म संस्कृति र आफ्नो समाजको मानव जातिको हितमा काम नगर्ने भएको हुनाले उहाँले म यो तिब्बतमा बस्दैन, म नेपाल जान्छु भनेर उहाँ फर्केर यहाँ नेपाल आउनुभयो। र अहिले तपाईँको चाहिँ नि गुरु गोरखनाथलाई मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, यहाँ हामीले राखेका छौँ, खुम्च्याएर राखेका छौँ। तर अहिले देशको अवस्था भन्ने हो भने गुरु गोरखनाथ यो राष्ट्रमा बस्ने अवस्था छैन। यहाँ तिब्बतबाट आएका पद्मसम्भव यहाँ बस्ने अवस्था छैन। तपाईँ हामी जस्ता सर्वसाधारण नागरिकलाई त यहाँ बस्ने अवस्था छैन भने गुरुहरूले कसरी बस्ने, धर्मगुरुहरूले कसरी बस्ने, सिद्ध पुरुषहरूले कसरी बस्ने, दैवी पुरुषहरूले कसरी बस्ने? यो राष्ट्रलाई अहिले तपाईँको के गरिएको छ? यो राष्ट्रलाई अघि पनि यहाँ वक्ताहरूले भन्नुभयो, तपाईँको यो राष्ट्रलाई क्रिस्चियनहरूको एउटा तपाईँको चाहिँ नि षड्यन्त्रमा, यो मुसलमानहरूको षड्यन्त्रमा, विदेशी विधर्मीहरूको षड्यन्त्रमा नेपाल राष्ट्रलाई छेद विच्छेद पार्ने काम भइरहेको छ। त्यो काम कसले गरेको छ? तपाईँ हाम्रो लागि भनेर जेल गएका, नेल गएका, दुःख पाएका र सधैँ सङ्घर्ष गरेका र हामीले महान नेता भनेका तपाईँको चाहिँ नि महान, तपाईँको चाहिँ नि त्यागी, महान चाहिँ एउटा चाहिँ नि सैनिक क्षमता भएका लडाकु गुरिल्ला नायक भनेर भनेका हामीले जुन जुन नेताहरूलाई भनेर उनीहरूलाई मत दियौँ, उनीहरूलाई हामीले समर्थन गर्यौँ, उनीहरूलाई सिंहदरबारभित्र छिरायौँ। तर तपाईँको उनीहरूले त्यहाँ छिरिसकेपछि के गरे? उनीहरूले यो राष्ट्रप्रति गद्दारी गरे। अघि एकजना वक्ताले बहुतै राम्रो सुन्दर व्याख्या गर्नुभयो। उहाँले त सी जिनपिङले चाहिँ तपाईँको एसियाको सभ्यता, एसियाको संस्कृति, एसियाको धर्मको बारेमा अन्तर्राष्ट्रिय सम्मेलन गरिराख्नु भएको छ। तर त्यही एसियाको धर्म संस्कृतिलाई यहाँ नेपालका राजनीतिक नेताहरूले तहस नहस पार्ने काम गरिरहेका छन्, यसलाई चाहिँ भत्काउने काम गरिरहेका छन्, यसलाई नष्ट गर्ने काम गरिरहेका छन् भन्नुभयो। यथार्थमा त्यो उहाँले भन्नु र मैले भन्नुमा अलि फरक छ। मैले के भन्छु भने नेपाल भनेको हेर्नुहोस्, मानव जातिको सबभन्दा जेठो सभ्यता भनेको हिन्दू सभ्यता हो। मानव जाति विश्वमा हिन्दू बाहेक कोही पनि थिएन। तपाईँको हेर्नुहोस्, तपाईँहरूले यो कुरा बुझ्नु पर्दछ। हिन्दू भनेको कुन? हिन्दू भनेका सिन्धु नदीको किनारमा बस्नेहरूलाई हिन्दू भन्छ। सिन्धु नदीको किनारमा शिवको राज्य थियो, सिन्धु नदीको किनारमा मनुको राज्य थियो र मनुका सन्ततिहरू, इन्द्रका सन्ततिहरू, भगवान महादेवका सन्ततिहरू, हामी सबै मानव जाति हौँ। यहाँ कोही तपाईँको चाहिँ आफ्नो र पराया भन्ने छैन हिन्दूहरूका लागि। तर आज सी जिनपिङ किन पूर्वीय सभ्यताको कुरा गरेर तपाईँको धर्म संस्कृतिको पक्षमा आयो भन्दाखेरि त्यसको अलग कथा छ। हिन्दू हामीहरू हौँ, तर हाम्रो हिन्दू धर्मलाई हिन्दू धर्म भन्ने शब्द, हिन्दू भन्ने शब्द सिन्धुबाट आयो। त्यही सिन्धुबाट चीनको राष्ट्रिय धर्म सिन्ताओ बनेको छ। त्यही धर्मबाट जापानको राष्ट्रिय धर्म सिन्तो बनेको छ। हेर्नुहोस्, मङ्गोलियाको राष्ट्रिय धर्म सियान त्यसैबाट बनेको छ। र तपाईँहरूले बुझ्नु पर्दछ, विश्वमा जहाँ पनि हेर्नुहोस्, इरानको राष्ट्रिय धर्म के थियो? राष्ट्रिय धर्म भनेको इरानको, उनीहरूको धर्म भनेको तपाईँको चाहिँ धर्म ग्रन्थ भनेको अवेस्ता हो। उनीहरूको धर्म ग्रन्थ, इरानीहरूको धर्म तपाईँको उनीहरूको अवेस्ताको मूल देवता हो अहुर मज्दा। अहुर मज्दा भनेको मस्सो हो। मस्सो नेपालमा जन्मेको थियो। अहिले त्यही मस्सोलाई चीनमा, मंगोलियामा सबभन्दा ठुलो मन्दिर छ तपाईँको सुल्जे टेङ्ग्री भन्ने।
सुल्दे टेङ्री भनेको मष्टको मन्दिर हो। नेपालको कुलदेवता मष्टको मन्दिर मंगोलियामा सबभन्दा ठुलो मन्दिर छ, मष्टको मन्दिर सुल्दे टेङ्री। सुल्दे टेङ्रीको मूल देवताको नाम हो हान होर्मस्ट टेन्जर। चिनियाहरू के छ, चिनिया जाति भनेको हानहरू हो भन्छौँ हामीले, उनीहरूलाई हान भन्छौँ। चिनमा 94% हान छन्। हान भनेका मष्टका सन्तान रहेछन्। हामी खस भनेका को हौँ? मष्टको बाउ इन्द्रको नाम थियो खसबहादुर। हामी इन्द्रका सन्तान भएर नेपालीहरूलाई खस भन्ने गरेका छ। खसबाट तपाईँको क्षेत्रीय भन्ने शब्द। काठमाडौँका नेवारहरू पनि या त चार थरे छन् या छ थरे छन् र आफूलाई क्षेत्री नै भन्छन्। यहाँका राजाहरू त सबै ठकुजुजु ठकुरीहरू नै छन्। त्यसैले गर्दाखेरि हामीहरू समग्र हिमालमा बस्नेहरू, चाहे गुरुङ हुन्, चाहे मगर हुन्, चाहे राई हुन्, चाहे लिम्बू हुन्, चाहे किराँती हुन्, चाहे खस हुन्, तिनीहरू सबैको अझ समग्र मानव जातिको उत्पत्ति स्थल कर्णाली कैलाश खण्ड हो। यो कुरा मैले भनिरहेको छैन, यो संसारका हजारौं विद्वानहरूले लेखेर स्थापित भएको सत्य हो। र त्यही कर्णालीबाट सिन्धुबाट सिन्ताओ भएको छ, सिन्तो भएको छ। समग्र मानव जातिको सभ्यता यसैबाट आएको छ। तर थाहा छ षड्यन्त्र कसले गरेको छ भन्दाखेरि तपाईहरुलाई यो कुरा कुनै नलुकाइकन म भन्न चाहन्छु। हेर्नुहोस्, एउटा धर्मगुरु हुनुहुन्छ शुक्राचार्य। शुक्राचार्य कसका गुरु हुनुहुन्छ? शुक्राचार्य हुनुहुन्छ दैत्यहरूका गुरु। शुक्राचार्यले जब समुद्र मन्थन भइरहेको थियो त्यति बेला समुद्र मन्थनको बेलामा आएको अमृत त विष्णुले देउतालाई मात्र खुवाए, राक्षसहरूलाई खान दिएनन्। र यसरी तिमीले पक्षपात गरेको हे विष्णु भनेर जब चाहिँ शुक्राचार्यले तिमीलाई म श्रापित गर्छु भनेपछि विष्णुले भन्नुभयो, ए तिमीहरूलाई म केही समय यो पृथ्वीमा तिमीहरूलाई मात्रै राज्य गर्न दिन्छु भन्नुभयो। र हेर्नुहोस्, शुक्राचार्यको धर्मग्रन्थको नाम हो शुक्रान। त्यसैले अहिले कुरान पनि भन्न सक्नुहुन्छ। त्यो शुक्राचार्यको धर्मग्रन्थ हो। जोसुवा 2 एउटा बनाए क्रिस्चियनहरूले, क्रिस्चियन इभान्जेलिस्ट क्रुसेडीहरूले, र मुसलमानको जिहाद र क्रिस्चियनहरूको क्रुसेडबाट तपाईँको चाहिँ उनीहरूले कमाएको पेट्रोल डलर र अन्य पश्चिमाहरूले लुटेको सम्पत्तिबाट चर्चमा थुप्रिएको पैसाबाट यहाँ अरबौं खरबौं डलर पठाएर यहाँका सर्टेन कम्युनिस्टहरूलाई, यहाँका पार्टीका नेताहरूलाई, यहाँका चाहिँ समग्र तपाईँको चाहिँ प्रेसलाई, यहाँको चाहिँ बुद्धिजीवीहरूलाई, यहाँका चाहिँ एकाडेमिसियनहरूलाई, सबैलाई चाहिँ नागरिक समाज भनिने यी सबै ती डलर खाएर आएका, ती डलरले ढाडिएका र राष्ट्रघात गर्ने यी अपराधीहरू हुन्। अहिले हामीमाथि एउटा विदेशीहरूका दलालहरूको शासन छ। कतिले भन्छन् यहाँ कम्युनिस्टको शासन छ, छैन। यहाँ काङ्ग्रेसको शासन छ, छैन। यहाँ चाहिँ तपाईँको चाहिँ नि कोही राष्ट्रवादीहरू पनि त्यसमा राप्रपाहरू गएका छन् भन्छन्, छैन। ती बाहिर बोर्ड मात्रै त्यो हो, भित्री रूपमा तिनीहरू विदेशीहरूका दलालहरू, भाडाका टट्टुहरू, ती राष्ट्रघाती गद्दारहरू हुन्। र आज यो राष्ट्रमाथि राष्ट्रघाती गद्दारहरूले सिंहदरबारबाट हामी हाम्रा छातीमाथि बुर्कुसी खेलिरहेका छन्। त्यसैले यो राष्ट्र तहस नहस हुने अवस्थामा छ, यो राष्ट्र पतन हुने अवस्थामा छ। यो राष्ट्र 2017 सालमा जसरी उत्तरमा चाहिँ तपाईँको विदेशीहरूको सेनाका चेकपोस्ट राखेर यहाँभित्र चाहिँ तपाईँको राजालाई मारेर यहाँभित्र चाहिँ षड्यन्त्र गरेर यो राष्ट्र चाहिँ तपाईँको बिहार र युपीको अङ्ग बनाउने त्यति बेला जुन षड्यन्त्र भएको थियो त्यसको विरुद्ध नेपाली सेनाले त्यति बेलाका एउटा शक्तिशाली, धेरै ठुलो हिम्मत भएका, धेरै ठुलो बुद्धि भएका महाराज महेन्द्रलाई नेपाली सेनाले साथ दियो र त्यति बेला चाहिँ यहाँ राष्ट्रघाती गद्दारहरूलाई सबलाई जेलमा थुनियो र उनीहरूलाई अपदस्थ गरियो सिंहदरबारबाट। र त्यो 17 सालको घटनापछि दक्षिणी छिमेकीहरूले यहाँ चाहिँ सेना छिराएर अब यो षड्यन्त्रबाट हात नलाएपछि सेना छिराएर यो राष्ट्रलाई लिन्छौँ भनेर उनीहरूले सेना मार्च गर्ने बेला त्यति बेला जनवादी चीनका रक्षा मन्त्री कमरेड छेनीले नेपालमाथिको हमला चीनमाथिको हमला हुनेछ। त्यसैले गर्दाखेरि कसैले पनि नेपालको राष्ट्रिय अखण्डता विरुद्ध कोही आउँछ भने चीन चुप लागेर बस्ने छैन भनेपछि ती छरछिमेकहरू ठन्डा भएर पछि चाहिँ नि राजा महेन्द्रसँग उनीहरू हात मिलाउन आइपुगे। यो राष्ट्रलाई मास्नलाई, यो राष्ट्रलाई तहस नहस गर्नलाई, यो राष्ट्रको अस्तित्वलाई समाप्त गर्नका लागि दिल्लीमा 12 बुँदे गरेर अन्तर्राष्ट्रिय शक्तिहरूले षड्यन्त्र गरेर यहाँकै आफ्ना भरौटे भाडाका टट्टु गद्दार राष्ट्रद्रोही देशद्रोही र छातीमा कुनै रौँ नभएका ती हरामी विदेशीका कपुतहरूले अहिले सिंहदरबार कब्जा गरेका छन्। र ती कपुतहरूबाट यो राष्ट्रलाई मुक्त गर्नका लागि नेपाली जनता अहिले सडकमा आउनु परेको छ, नेपालका युवाहरू सडकमा आउनु परेको छ। हेर्नुहोस्, नेपालका पत्रकारहरू सडकमा आउँदैनन्, ती सब बिकेका छन्। ठुला अखबारहरू, ठुला पत्रकारहरू सब बिकेका छन्, ठुला टेलिभिजनहरू बिकेका छन्, दूतावासबाट सञ्चालित छन्। त्यस्ता पत्रिका, त्यस्ता गद्दार पत्रकारहरूलाई बहिष्कार गर्नुहोस्। म पत्रकार प्रेम कैदी बोल्दैछु र तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले गद्दार कुनै पनि राष्ट्रघाती, देशको सीमाको सुरक्षा नगर्ने पुलिस र सेनालाई पनि हामी यहाँबाट खबरदारी गर्छौँ। राष्ट्रको सीमाको आज रक्षा भइरहेको छैन। अस्ति राजधानी भन्ने पत्रिकाको फ्रन्ट पेजमा समाचार आएको छ, 2000 जङ्गी पिलारहरू हटाइएका छन्। आज हेर्नुहोस्, के मात्र कुरा गरौँ, कुन क्षेत्रको मात्रै कुरा गरौँ, देशलाई ठिक 17 सालमा जस्तै मासेर खाने केही लेन्डुप दोर्जीहरू अगाडि आएका छन्। तिनका बोर्डहरू कम्युनिस्ट हुन सक्छन्, तिनका बोर्डहरू काङ्ग्रेस हुन सक्छन्, तिनका बोर्डहरू राप्रपा हुन सक्छन्, तिनका कुनै पनि बोर्डहरू हुन सक्छन्। हेर्नुहोस्, राप्रपा भन्दैमा, हिजो पञ्चायतका शासक भन्दैमा उनीहरू ठिक थिए। सूर्यबहादुर थापा भन्ने गद्दार, पशुपति शमशेर भन्ने गद्दार, गणतन्त्रको जडोरी धरेर अहिले चाहिँ तिनीहरू सत्तामा बस्ने ती गद्दारहरू, त्यस्ता दोग्ला चरित्रका मान्छेहरूलाई तपाईँहरूले यदि चाहिँ भ्रम पाल्नुभयो कि यिनीहरू पञ्च हुन्, यी राजाका मान्छे हुन्, यिनले राष्ट्रलाई गद्दारी गर्दैनन् भन्ठान्नुभयो भने त्यो तपाईँहरूलाई सबभन्दा ठुलो धोका हुनेछ। राष्ट्रमा आज को छ देशको लागि बोल्ने, को छ राष्ट्रको लागि बोल्ने, को छ यो माटोको लागि बोल्ने? त्यो माटोको पक्षमा खडा भयो भने त्यो पुलिस बच्नेछ, त्यो सेना बच्नेछ, त्यो चाहिँ सशस्त्रहरू बच्नेछन्। जो राष्ट्रको पक्षमा उभिँदैन, जो प्रशासकहरू तपाईँको सिंहदरबारमा बसेर लैचरको आदेशमा फाइलहरू अड्काएर नेपालका ठेक्का पट्टामा समेत दलाली खाएर बसेका छन्, तिनीहरू हरेकलाई चिनेका छौँ र मैले छोड्नेवाला छैन। म तिनीहरूलाई या त म अगाडि नै बलिदान भयो भने मलाई केही भन्नु छैन, नत्र म आजैबाट चुनौती दिन्छु। हेर्नुहोस् त, यहाँ भ्रष्टाचार नियन्त्रण गर्न भनेर राखेको त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हेर्नुहोस् त, त्यहाँको सबभन्दा अख्तियारका आयुक्तहरू नै 5 करोड बुझाएर आयुक्त हुने, 50 करोड कमाउने गद्दार। यो देशलाई अगाडि सबभन्दा ठुलो जुलुस निकाल्ने। जति बेला राजाले हामीलाई वीरेन्द्रले प्रजातन्त्र दिए, त्यसको अगाडिपट्टिको लाइनमा म थिएँ र त्यो त्यति बेला हामीले के का लागि लडेका थियौँ? हामीले लडेका थियौँ देशभक्तहरूको हातमा सत्ता आउनुपर्छ। पञ्चायतमा सूर्यबहादुर जस्ता गद्दारहरू चाहिँ नि विदेशीका जासुसहरू थिए र हामीले भन्यौँ कि यो देशमा हरेक जनताले न्याय पाउनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ भन्यौँ। तपाईँहरूले थाहा छ आज न्यायालय कस्तो छ? न्यायालय त एउटा वेश्यालय भन्दा पनि गए गुज्रेको छ। पैसा दिनुहोस्, न्याय किन्नुहोस्, जनताको पक्षमा कुनै न्याय छैन। आज प्रशासन भनेको के हो? यो देशमा कुनै प्रशासन छैन, कुनै नैतिकता छैन, कुनै नियम छैन, कुनै कानुन छैन। सिंहदरबारमा भतुवाहरू सबैसँग नोट गनेर बसिरहेका हुन्छन्, सबलाई लुटिरहेका हुन्छन्, सारा योजनाहरूलाई बर्बाद पारिरहेका हुन्छन्। आज हेर्नुहोस्, यो देशलाई बर्बाद पार्ने बाहेक अरू कुनै काम कतैबाट भइरहेको छैन। हामीले अर्को खोजेका थियौँ शान्ति, राष्ट्रमा द्वन्द्व छ। मैले हेर्नुहोस् 2035-36 सालमा चर्चा साप्ताहिकमा 58वटा लेख लेखेर मैले भने कि कुन कुन क्षेत्रमा यहाँ चाहिँ द्वन्द्व छ र त्यसलाई समाधान गर्नुपर्छ भनेर मैले लेखेँ।
त्यो मुद्दा जहिले पनि सडकमा आयो भने ती काङ्ग्रेसीहरू, ती चोर दलाल काङ्ग्रेसीहरू, ती चोर दलाल कम्युनिस्ट भएका संशोधनवादी गद्दारहरू र सामाजिक फाँसीवादीहरूले अहिले तिनै मुद्दा उठाएका छन्, ती मुद्दा उठाएका छन्। मैले नेपालमा पहिलोचोटि यो चाहिँ सङ्घीयताको कुरा उठाएँ र कर्णालीमा अलग शासन व्यवस्था चाहिन्छ भने, तर कर्णालीमा स्वायत्त शासन दिइएन र यस्तो प्रकारका स्वायत्त शासन व्यवस्था ल्याइयो जुन फाइलहरू दिल्लीबाट आउँथे त्यही सदर गर्ने काम गरे यहाँका दिल्लीका दलालहरूले। अहिले सिंहदरबारमा विदेशीका दलाल, विदेशीका पाल्तु कुकुरहरू मात्रै छन्। यो राष्ट्रलाई हेर्नुहोस्, अहिले त